हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज हामी दुईजना दाजुभाइलाई देख्नुभयो। आज चाहिँ विशेष होइन, विशेष हाम्रो आज चाहिँ ठुलो चाडपर्व भन्नु पर्यो हाम्रो यो बुढाथोकी बन्धुहरूको। आज हाम्रो दिवाली छ है दाजु।
हजुर,
दाजुको परिचय दिनु न एकचोटि।
हामी चाहिँ खप्तरी बुढाथोकीहरूले चाहिँ आज हाम्रा ठुला देउता खप्पर मस्ठको आज हामी चाहिँ देवाली गर्दैछौँ। आज देवाली गर्नको लागि हामी जाँदैछौँ। आज हाम्रो 12 बजे हाम्रो देवाली पूजा हुन्छ। हामी सबै भाइ बन्धुहरू मिलेर जम्मा जम्मी 78 घरले चाहिँ आज हामीले एक ठाउँ जम्मा भएर हामी खप्पर मस्ठको पूजा गर्दैछौँ। धन्यवाद।
धन्यवाद। मेरो बेग्लै काम थियो होइन, आज म कुल पूजामा जान भ्याउँदिनँ जस्तो पनि लागेको थियो। अनि मलाई राति सानो टचिङ साक्षात्कार जस्तो पनि भयो कि, त्यो म बिस्तारै भिडियोमा पछाडि भन्दै जान्छु। अब हस्त साथीहरू हेर्दै गर्नुहोला, आजको भिडियो धेरै रमाइलो हुनेछ। यो काठमाडौँ जोड्ने पहाडी लोकमार्ग यो चतरा पुलमा आइसकेका छौँ। अहिले चाहिँ हामी ठाडो पहाडको उकालो बाटो चढिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, पहाडलाई बिचबाट फोडेर यसरी बाटो यहाँ बनाइएको छ। हेर्दैखेरि अद्भुत देखिने यो दृश्य एकदम रमणीय छ। यसरी फोडेर, बिचबाट फोडेर टक्क बाटो बनाइएको छ। अहिलेसम्म बाटो चाहिँ एकदम राम्रै छ। ठाउँ ठाउँमा अलिकति ग्राभेल भए पनि होइन, समग्र रूपमा बाटो चाहिँ एकदम राम्रो पिच बाटो नै छ।
देउराली नकट्नु अरे।
हेलो साथीहरू, फाइनली हाम्रो देवाली, हाम्रो बुढाथोकीहरूको देवाली हुने ठाउँमा आइसकिएको छ। अलिकति झनै ढिलो भएछ। अहिले हाम्रो धामीहरू आउनु हुँदैछ, सम्पूर्ण बुढाथोकी बन्धुहरू आउनु हुँदैछ। यो चाहिँ हाम्रो देउराली होइन, यहाँ सुरुमा पूजा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो बुढाथोकी भाइले चाहिँ के लिएर आएको भाइ?
बोका बोका
खतरा लिएर आएछ त।
खतरा छ दाइ, खतरा।
ल ल ल,
यहाँ देउरालीलाई सबै कुलहरू देउरालीसम्म आएका हुन्छन्। अनि यहाँ आएर चाहिँ सबै बाँडिन्छन्, आफ्नो आफ्नो गोत्रमा जान्छन्। त्यो भएर यो सबैको देउराली यहाँ भएका आफ्ना मान्ने गर्ने देउताहरू कुलले यहाँ पूजाएर जान्छ। कुलको नीति निर्देशन यहाँ देउरालीमा आएर सबै भाइहरू सबै आफ्नो आफ्नो गोत्रमा जाने हो देउराली। त्यसले र देउराली यहाँ मान्यता दिन्छ देउरालीलाई।
जानुभन्दा पहिले चाहिँ देउरालीको पूजा गरेर हामी जान लागिरहेको छौँ। हाम्रो एकदम राम्रो छ, साइज पनि राम्रो छ, दाजुभाइको जमघट पनि एकदम सोचेभन्दा बढी चाहिँ हाम्रो उपस्थिति जनेको छ। कारणले हामी कुलदेवताहरूलाई हामी जय जयकार गरेर लिएर जाने हाम्रो कर्तव्य हो, हामी त्यसमा निष्ठा
खप्तर बुढाथोकीहरूको होइन यो महान चाड है, रमाइलो।
हाम्रो चाहिँ एकदम खतरा रमझमका साथ भइरहेको छ।
सम्पूर्ण बुढाथोकीहरू उपस्थित भएर यहाँ है हाम्रो कुल पूजा अगाडि बढिरहेको छ।
सबैजनाले एकदम झापादेखि लिएर काठमाडौँदेखि लिएर आसामदेखि लिएर
बुवाहरू
हामी खबतरी बुढाथोकीहरूले झापादेखि लिएर इन्डियादेखि लिएर काठमाडौँदेखि लिएर भेला भएर हामी 74 घर भएर हामी
सबले साथ दिनु हुनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबले साथ दिनु भएको छ।
ए
खप्पर मस्टको सेवा गर्न मुन्नलमा 80 घर भएर हामी मुन्नलमा जाँदैछौँ र उहाँले रक्षा गर्नुहुन्छ खप्पर मस्टले भन्ने हामीलाई धारणा छ र हामी उहाँको सेवा गर्न जाँदैछौँ। भाइ बहिनी सबै खुसी भएर दिँदैछौँ, उहाँले खुसी भएर लिइदिनुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर हजुर गुरु बुवा
वशिष्ठबाट 360 घोइला जलको अर्पण अभिषेक गरेर 12 विष बुढाथोकी खबतरीहरूको कुल पूजा हामीले सबै भएर चाहिँ कुल पूजा राम्रो किसिमले मनाइँदैछ। यसमा हामी अब सबै खुसियाली भई हातेमालो गर्दै हामी अगाडि बढिरहेका छौँ।
एकदम अगाडि बढिरहेछौँ।
हामी अब कुल पूजा गर्न हामी सबै सावधान भएर हाम्रो कुल पूजा हुन लाग्दैछ।
हाम्रो कुल देवतालाई एकदम खुसी प्रसन्न राख्नको लागि होइन
कुल देवतालाई खुसी प्रसन्न भएर हामी परम्परा अघिदेखि चलिआएको परम्परालाई हामी मानेर हाम्रो संस्कारलाई मानेर हाम्रो अब सबै हामीले कुल धर्मको आयोजना गरेर हामी सबै अगाडि बढिरहेका छौँ।
चलिआएको। हजुर
बोकाहरू पर्छेर लिङ्गा ध्वजा पदा हाम्रा टोली डोली सोली डोली नौमती बाजा गाजा गाजा साथ अघि लगाई अघि बढिरहेका छौँ।
साथ अगाडि बढिरहेछौँ। यो भाइले चाहिँ कामदै कामदै यो के के लिएर आएको? आम्मामा भेडा, 2 लाखको भेडा।
हामीले चाहिँ भेडा, यो 2 लाखको भेडा, यो त हुम्ला जुम्लाबाट मगाएको 2 लाखको भेडा लिएर आयो हामीले।
त्यो खतरा काम्ने भाइ
हामी त यो बुढाथोकीको त राम भव्यका साथ हुन्छ क्या सर, भव्यका साथ, जहिले भव्य।
पुरै काम्दै काम्दै है, पुरै भाइ काम्दै काम्दै बोकिरहेछ नि भाइले।
यो त काम देखाउँदै
तान्न नसकेर कामेको हो कि काम्ने आएर कामेको?
होइन, कुलले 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 कमाएको।
ए कसले कमाएको भाइलाई? जसले यो भेडा बोक्छ ऊ कामेको कामै गर्ने हुन्छ होइन।
त्यो त त्यही हो, जसले भेडा बोक्छ ऊ त कामेर पुरै अलिक हर्ष बढाइदिनु पर्यो त।
हर्ष बढाइ हो यो एकदम हर्षोल्लासका साथ।
तान्नै पाइँदैन।
हजुर।
नभएर बोक्ने त काम सक्दैन त।
अहिले भन्न सकिँदैन अहिले तपाईँ पनि अहिले। यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो कुल मन्दिर यहाँ छ है, हाम्रो मेन मन्दिर यो। उहाँ चाहिँ हाम्रो कुलको रक्षक धामी हुनुहुन्छ है।
हरिओम देव शान्ति शान्ति पृथ्वी शान्ति पदा शान्ति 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 शान्ति
यहाँ केही यताउता गडबड भयो भने उहाँले चाहिँ यसमा होइन मिलाउने काम गर्नुहुन्छ।
हरिओम देव।
हाम्रो कुलको रक्षक धामी उहाँ हेर्न सक्नुहुन्छ हाम्रो दाजु। केही अब धामीहरू अगाडि बढिसक्नुभयो, मेन धामीहरू। हाम्रो रक्षक धामी चाहिँ उहाँ अगाडि अराउनु हुँदैछ। केही छुटपुट भयो भने उहाँले चाहिँ एकदमै।
उदयपुरको चौडण्डी नगरपालिका 10मा खैराजोडा भन्ने ठाउँमा हामीले खबतरे बुढाथोकीहरूको कुलको स्थापना यही हामीले घर बनाएका छौँ।
हजुर,
एउटा व्यक्तिगत भनौँ न, अहिले चाहिँ साधारण यो कुल पूजाका लागि भोलि हामी अब के हुन्छ त्यो भोलि हुनसक्छ। भाइ वीरेन्द्र र खबर मठले साथ दिनुभयो भने हामी अर्कै स्थितिमा उहाँले रक्षा गर्नुभयो भने हुनसक्छ भन्ने हाम्रो भनाइ हो।
भव्य रूपमा मन्दिर बनाउनेछौँ है।
र हजुर, मन्दिर बनाउनेछौँ भन्ने हाम्रो केही विचार छ। र खैराझोडाको यो प्राङ्गणमा हामीले खबर मठको चाहिँ सेवा गर्न जाँदैछौँ र उहाँहरूले खुसीहरू भएर दिइदिनुहुन्छ भन्ने धारणा छ।
तलमा लानु पर्छ भाइ, काङ्ग्रेसमा
तलमा जाँदैछौँ भाइ बन्त कोहीलाई केही गुनासो भए भनिँदैन, हामी पनि बाटो देखाइनेछौँ।
केही सोध्नु छ भने दाजुभाइले सोध्नु है, केही गुनासो छ भनेदेखि अब यतिखेर बल मागिदिनुहुन्छ कुलमा।
हामीले हेर बाबु हामीले पर अब घरमा गएर हेर बाबु सहस धारा निन्दा मेरो बालोले भनेको कुरा मलाई याद छ।
अब के परमेश्वर अब दुःख गुनासो मान्न हुँदैन, यसरी उठेछ गएपछि।
हेर अब मैले भाइ वीर दललाई एकै बनाउँछु भनिकन बाचा गरेको थिएँ, एक हुन लागेको छ, अझै पनि षड्यन्त्र भइरहेको छ।
परमेश्वर लानु पर्छ भाइ बन्धु लानु पर्यो।
सुनि बसे भाइ वीर तल
बाबु षड्यन्त्र कसले गर्न सक्ने को रगडा सक्ने मेरो बाह्र अन्ध भए अघि लागि खान मन्दिरमा प्रवेश गर न त भने तेरो पालो तै जिम्मेवारी है, हामी जिम्मेवारी गर्न सक्दैछौँ है।
हेर बाबु मेरो बाचा पुरा गराइ लेन तेरो बाह्र भन्छ मैले उफारेर तेरो मण्डलाको वरिपरि घुमाउन सकेन लु भने मेरो बालो गाउको भरि
अब मर्न चौला भनी
परमेश्वर, हामी सिक्दैछौँ, बुझ्दैछौँ, हामी सुधार्दैछौँ परमेश्वरी। त्यसले गर्दा काम गर्ने क्रममा कुनै गल्ती भए माफी दिनु परमेश्वरी, सच्याएर अगाडि बढ्छौँ।
सबै सुनि जान मेरो पालोले गरेको वचन कुनै झुटा हुने।
हामी सुधार्दैछौँ, बुझ्दैछौँ, सिक्दैछौँ, त्यसलाई सुधार्दै अगाडि बढ्दैछौँ परमेश्वरी। हामीबाट कुनै काम गर्ने क्रममा गल्ती भएको छ भने माफी दिँदै त्यसलाई सुधार्दै सच्याउँदै अगाडि बढाउने काम हाम्रो
गरी भने तेरो हेर बाबु रतै हेराउन सकिन भने त म बाह्र विषय बुढा थोकीको पूजामा आउने देऊ होइन।
हामीले जानेर बुझेर कुनै गल्ती गरेको छैन परमेश्वर। हामीबाट अजान अन्जान गल्ती भएको भए माफी दिनु, क्षमा दिनु परमेश्वरी। तिमीले हामीलाई बाटो देखाएर अगाडि बढाउनु पर्छ परमेश्वर। हामी
यो कलियुगको मनुष्यले बुझेन जानेन, दुःख दियो र झुटै बोल्ने झुटै खाने यस्तै हो। कुनै गल्ती भए क्षमा गरे। अब तिम्रो डाङ्ग्रेहरूलाई पनि अब सावधानी देऊ न।
हेर बाबु म त हेर 12 घन्टा अघि लगाई कपार मस्ता 12 विषय बुढा थोकीको खबर भन्ने।
यहाँ तल हाम्रो
हामी सिक्दैछौँ, बुझ्दैछौँ परमेश्वरी, हामी चाहिँ सुधार्दै पनि छौँ।
हेर बाबु मेरो बालो शरीरमा आई तँलाई एउटा उपदेश दिई जाने मात्र हो है।
त्यसले गर्दा हामीबाट कुनै काम गर्ने क्रममा गल्ती भए माफी दिनु।
मेरो बालो तेरो थानमा खेल्ने पनि होइन, तर हेर बाबु रघुवाली गोटै ल्याई पूजा मात्र।
ठिकै हो, ठिकै हो परमेश्वर।
हजुर, रमाइलो भइरहेछ।
हाम्रो बुवाले चाहिँ एकदम भाइ बुवाले मजाले जोखाना हेरिराख्नु भएको छ अघिदेखि। यस्तो अब यहाँ हेर्न सक्नुहुन्छ, यति बुढो भएर पनि यसरी उफ्रिन सक्ने एउटा दैविक चमत्कार जस्तो हो होइन। त्यो पनि हिजोदेखिको उहाँ चाहिँ नभए जस्तो जस्तो नर्मल मान्छेले यसरी उफ्रिन सकिँदैन यो उमेरमा। अहिले दैविक चमत्कारले गर्दाखेरि उहाँ चाहिँ यसरी उफ्रिराख्नु भएको छ।
लागि नयाँ आउनुभएका, नयाँ जोडिनुभएका बन्धुबान्धवहरू चाहिँ यसरी दियो बालेर आफैले चाहिँ भित्र चढाउने गरिएको छ। झापा, मोरङ, सुनसरी, उदयपुर, काठमाडौँ लगायत इन्डियाको आसामबाट समेत चाहिँ हाम्रो दाजुभाइहरू जोडिएर अहिले चाहिँ हामी कुलवंशको चाहिँ खप्तरी कुल बुढाथोकीहरूको कुलवंशको चाहिँ दिवाली चाहिँ यसरी सम्पन्न गरिरहेका छौँ।
यो नेपाल अधिराज्यभरि
र यो चाहिँ हाम्रो चाहिँ तेस्रो
त्यसो
खप्तरी बुढाथोकीहरूको वंश दिवाली हो। र चाहिँ हामीले पहिलो साल चाहिँ जम्मा 61 घर समावेश भएर चाहिँ दिवाली सम्पन्न गरेका थियौँ। दोस्रो सालमा हामीले 70 घरलाई चाहिँ समावेश गर्न सक्यौँ भने अहिले चाहिँ हामी 82 घर भेला भएर चाहिँ सम्पूर्ण चाहिँ बन्धुबान्धवलाई जोड्दै हामीले यसरी नयाँ चाहिँ बन्धुबान्धवहरूको दियोलाई चाहिँ यसरी जलाउँदै हामीले चाहिँ यहाँ समावेश गर्ने गरेका छौँ। र अहिले चाहिँ यहाँ नयाँ यसपालि जोडिनु हुने चाहिँ बन्धुबान्धवहरूले चाहिँ दियो बालेर चाहिँ आफू समावेश हुनको लागि कुललाई चाहिँ दियो चढाउनको लागि यसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ। र हामी चाहिँ सबै चाहिँ बन्धुबान्धवहरू चाहिँ एक भएर खप्तरी बुढाथोकीहरू चाहिँ सबै मिलेर चाहिँ यसरी चाहिँ हाम्रो कुल पूजालाई हर्षोल्लासका साथ एकदम चाहिँ हर्षपढाइका साथ चाहिँ अगाडि बढाएर हामी सम्पूर्ण चाहिँ भाइ बन्धुहरू कुल पूजा लगायत हामी एकता सम्पूर्ण चाहिँ एक भएर चाहिँ जुट्दै हामी चाहिँ हर्षोल्लास यसरी चाहिँ कुल वंशहरू चाहिँ गरिरहेका छौँ। र हामी अझै जोडिँदै अझै चाहिँ आउँदा वर्षहरूमा चाहिँ अझ धेरै चाहिँ अब चाहिँ यसपाला चाहिँ यो चाहिँ एक महिना हामीले अगाडि सारेको हुँदा 3 वर्षमा गर्नुपर्ने, तर चाहिँ 3 वर्षलाई चाहिँ अझै हामीले एक महिना पछाडि गर्नुपर्ने दिवाली चाहिँ यसपाला चाहिँ यो अन्ध शुक्र भएको कारणले गर्दा एक महिना अगाडि सारेको छौँ।
अझै जोडिनेछौँ। अब कति वर्षमा अब हाम्रो फेरि कुलपूजा हुन्छ?
त्यसले गर्दा हामी 3 वर्ष नपुगिकन अबको 25 महिनामा फेरि हामी चाहिँ पूर्ण चाहिँ अर्को चौथो हामीले चाहिँ सुरु गरेको चौथो दिवालीमा चाहिँ समावेश भएर चाहिँ हामी यस्तै हर्षोल्लासका साथ चाहिँ हामी दिवाली सम्पन्न गर्नेछौँ। त्यसमा चाहिँ अझ हामीलाई छुट्नुभएका कोही बन्धुबान्धवहरू हुनुहुन्छ भने हामी अझै जोड्दै जानेछौँ। हामी चाहिँ अझ चाहिँ हर्षोल्लास ल यसको लागि चाहिँ हाम्रो चाहिँ यस उसमा चाहिँ एउटा चाहिँ समिति पनि छ।
सम्पर्क गर्नुहोला, म सम्पर्क नम्बर तल राख्नेछु। सम्पर्क नम्बर भनिदिनु नि यहाँ जोडिनको लागि।
यो कुल वंश दिवालीको सम्पन्न गर्ने एउटा समिति पनि छ। त्यसमा चाहिँ हामी चाहिँ कार्य समितिमा रहेर काम गरेका छौँ। र यसमा चाहिँ जोडिनको लागि कोही बन्धुबान्धव चाहनुहुन्छ भने सम्पर्क, यो भिडियो हेरेर चाहिँ जोडिन चाहनुहुन्छ भने हाम्रो चाहिँ यसको सम्पर्क नम्बर छ 9841368036।
यो भिडियो हेरेर जोडिन चाहनुहुन्छ भने
फेरि पनि भन्छु 9841368036 चाहिँ सम्पर्क गरेर यहाँहरू पुनः जोडिन चाहनुहुन्छ। यो कुलको पूजा मात्रै नभएर हाम्रो बन्धुबान्धवको एकता जोडिने एउटा हर्षोल्लास, कहिले भेट नभएका वर्षौँदेखि दसौँ बिसौँ तिसौँ चालिसौँ पचासौँ वर्षदेखि भेट नभएका बन्धुबान्धवमा भेट भएर आज चिनजान गर्ने, भलाकुसारी गर्ने, हामी चाहिँ यसरी चाहिँ जोडिएर अगाडि बढ्ने मौका पाएका छौँ।
पुस्तो पुस्तादेखि नभएकाहरू
यो पनि एउटा ठुलो चाहिँ उपलब्धि हो। र आजसम्म हामीले तेस्रो दिवाली गर्दछौँ, कुनै पनि नराम्रो उयोहरू चाहिँ भोग्नु परेको छैन। हाम्रो कुलले चाहिँ हाम्रो एकदमै उद्धार गरेर लगेको हामीले चाहिँ आभास भएको छ। सबै बन्धुबान्धवहरू खुसी छन्, एकदम चाहिँ हर्षित छन्, सबैलाई चाहिँ एकदम राम्रो भएको छ। हरहर गरेर चाहिँ यस हामीले दिवाली गर्न थालिसकेपछि सबैलाई एकदम राम्रो भएर गएको छ।
राम्रो भएको छ। सब तपाईँहरू पनि जोडिनु होला है,
त्यसो हुनाले सबै बन्धुबान्धवहरू चाहिँ जोडिएर हामी अगाडि बढ्नु पर्छ भन्ने चाहिँ हामी चाहिँ यसको पनि यहाँलाई आह्वान पनि गर्छौँ, नजोडिनु हुने बन्धुबान्धवहरूलाई।
आह्वान पनि छ।
धन्यवाद।
कति हो कति खसीहरू चाहिँ, खसी अरे बोकाहरू सबै चरिरहेछन्, घाँस खाइरहेछन्। यिनीहरूलाई थाहा छैन अब मरिन्छ भन्ने कुरो, बिचरा अबोध छन्। यिनीहरूलाई अब मरिन्छ भन्ने कुरो केही थाहा नै छैन।
सबैले आफ्ना खसीहरू यसरी बोकाहरू बाँधेर राख्नुभएको छ। म चाहिँ भेजिटेरियन भएकोले मैले चाहिँ यस्तो बोकाहरू चाहिँ ल्याइनँ है। मैले चाहिँ त्यही देखिहाल्नुभयो, दियो ल्याएँ, फुल अक्षता ल्याएँ, अलिकति भेटिहालेँ। घाम घाम छ, गर्मी पनि छ, तिर्खा लागेको होला। आज जति पनि काटिए मारिए हैन, अकालमा मृत्यु भयो, भगवानका ती सन्तान, ती आत्माहरूलाई, ती खसी बोकाहरूलाई बिचराहरूको आत्माको शान्तिको लागि भनेर केही बेर म मेडिटेसन बस्न गइरहेको छु। हाम्रो कुलदेवता सुप्रिम सोल शिव बाबाको यादमा हैन, ती सबै आत्माले शान्ति पाउन् भन्दै म केही बेर तपस्या मेडिटेसन गर्न गइरहेको छु साथीहरू। हाम्रो कुलदेवलाई, हाम्रो कुल देवता है लाई केही जानी अन्जानी केही गल्ती गरे माफ गरिदिनु हुन अनुरोध गर्दै हाम्रा सम्पूर्ण बन्धु बान्धव सबै जति पनि अहिले कुलदेवताको नाममा बलि दिइराखेको छ हैन, जति पनि जात जाति धर्महरूले देवताको नाममा बलि दिइरहेछन्, ती सबै निर्दोष प्राणीहरू भगवानका सन्तानहरू भन्नुभएको छ हैन, ती पनि सन्तानै हुन् भन्नुभयो मलाई साक्षात्कार दिँदाखेरि। ती सबैको आत्माले शान्ति पाओस् भन्दै र सम्पूर्णको लाई हैन सही ज्ञान प्राप्त होस् भन्दै यो म सम्पूर्ण आत्माको प्रति केही बेर मौन धारण हैन शान्ति प्राप्त होस् भनी मेडिटेसन गर्न गइरहेको छु साथीहरू।